To you, हजुरआमा।
यहाँ आऊ भनेको हार्दिक यहाँ पोखिन्छ।
अब हाम्रो यो आज कार्यक्रम जुन हामीले मनाउने अभिप्राय राखेर सञ्चालन गरेका छौँ, त्यो अब सुरु हुन गइरहेको छ। र सर्वप्रथम त म पूजनीय अति आदरणीय हाम्री आमाको जन्म दिवस अथवा जन्मोत्सव, जसलाई चाहिँ हामीले वास्तविक रूपमा हेर्दा 94 वर्ष र अफिसियल उमेर उहाँको 105 भनेर नागरिकतामा दर्ज भएको छ। तर हामीले हिसाब जोड्दाखेरि उहाँको 94 वर्ष पुगेको हामीलाई थाहा भएको छ। र यस्ता पूजनीय म सम्पूर्ण महानुभावहरूलाई र एङ्करको रूपमा स्वागत अभिवादन गर्न चाहन्छु। हुनुहुन्छ उहाँको करकमलबाट आमालाई सर्वप्रथम माल्यार्पणको कार्यक्रम छ।
कार्यक्रम अहिले अलिकति
अब म दाजुलाई आजको
गतेसम्मको 26 वर्षको अवधिमा हामी 8 भाइ तथा 3 बहिनीहरूलाई यस संसारको उज्यालो देखाउनु भयो। अनेकौं दुःख कष्टको वास्ता नगरी आफ्नो ममताको स्निग्ध धाराबाट सिंचित गर्दै हुर्काउनु भयो। अहिलेसम्म पनि प्रत्येकको स्वास्थ्य र उन्नतिको कामना पूर्ण आशीर्वाद प्रदान गर्दै आउनुभएको छ। त्यति मात्र होइन, बेलायत, अमेरिका, भारत, अस्ट्रेलियामा रहँदै आएका नाति नातिनी तथा पनातिनी र पनाति पनातिनीहरू प्रत्येकका बारेमा सधैँ जसो चासो राख्दै आशीर्वाद प्रदान गर्दै आउनुभएको छ। यस्ती ममतामयी माताको स्नेहपूर्ण मायाको आशीर्वादको छहारी हामी सबैले यस उमेरसम्ममा पाउनु हामी सबैको अहोभाग्य हो। हामी कस्ता भाग्यशाली रहेछौँ। माताज्यूकै पुण्य प्रतापले हामी आठै दाजुभाइहरू तथा छोरा भतिजाहरूले सुसंस्कृत र राम्रो समझदारी भएका कुशल र क्षमतावान असल जीवन सङ्गिनीहरू प्राप्त गरेका छौँ, जसले हाम्रो जीवनका सबै अवसरमा समान स्वरूपले साथ दिँदै परिवारको उत्थानमा सराहनीय योगदान दिँदै आएका छन्। आजको यो अवसरमा जबकि हामी परम पूजनीय मातालाई श्रद्धा साथ पूजन गरिरहेका छौँ, हाम्रा परम पूज्य स्वर्गीय पिताज्यूको स्मरण गर्दै हामी बीच नरहनु भएकी हाम्री फुपू गर्भकुमारी सन्तु दिदीको साथै ठुलोबा घनश्याम तथा ठुलिआमा भीमा देवीकामा पनि श्रद्धा सुमन अर्पण गरौँ। माताज्यूको उमेर यकिन साथ भन्न नसकिए पनि उहाँ 94 वर्ष पुग्नु भएको बलियो अनुमान गर्न सकिएको छ। अत आज उहाँको जन्मदिन मानेर हामी उहाँको 94औं जन्मदिन मनाउँदैछौँ। यस अवसरलाई हामीले मातृपूजनको उत्सवको रूपमा पनि लिन सक्छौँ। ईश्वर सर्वत्र प्राप्त हुन बहुतै गाह्रो छ। त्यसैले ईश्वरले आमाको रूपमा ईश्वरको सृजना गरेर हाम्रो सामु राख्नु भएको छ। आमाको ममता यस्तो शक्ति हो जसबाट प्राप्त ऊर्जाले एउटा सामान्य मानव असम्भव काम पनि समर्थवान भएर गर्न सक्दछ। माताबाट प्राप्त ममता र स्नेह विशुद्ध पवित्र कुनै पनि शर्तसँग गाँसिएको हुँदैन। आमाको माया र प्रेमले अनेकौं काम कुरालाई सम्भव पार्दछ। क्षमा माया र स्नेहको अन्तिम रूप हो जुन माताबाट मात्र पाइन्छ। अतः हामी सबैले आमाको सुविधा, सुरक्षा।
अब यसपछि हेलो, यसपछि अब हाम्रो दाजुबाट जुनिया एउटा शुभकामनाको दुई शब्दहरू पछि अब हामीले आरती डान्स राखेका छौँ। राजु प्लिज।
नातिनीहरूले आरती नृत्यको रूपमा आफ्नो अभिव्यक्ति दिन आइरहेका छन्। म बोलाउँदैछु नातिनी कलाकारलाई एउटा आरती नृत्य प्रदर्शन गर्नलाई।
प्यारी प्यारी है।
लाइटै पर्दैन।
ये जो दुनिया है ये बन है कांटों का, तू फुलवारी है। ओ
हजुरआमाले कोसिस पनि चलेन त।
मैले।
के पाउने त्यो अब
होइन अनि कस्तो हो, के हो फेरि सिस्टम के खोइ? ए यहाँ अगाडि हिँड्न नपाई। दिपु दाइ
र प्रकाशलाई परेको छ डोरम्याट।
पछाडिबाट क्यामराम्यान पछाडि।
ओके, अब अर्को सौरभ शर्मा,
दिपु दाइ
लामो लामो केस पाल्नेलाई कैँची।
द्रोणा उप्रेती,
मस्किटो ब्याट।
शिवप्रसाद शर्मा,
लामो लामो केस पाल्नेलाई कैँची।
सङ्गीता शर्मा,
ओ
आउँछ आउँछ, केही न केही त पक्कै आउँछ।
मन्जु दिदी,
60-30।
आरबी पुडासैनी, आरबी पुडासैनी, शङ्कर शर्मा।
शङ्कर शर्मा।
ल शङ्कर शर्मा।
Shopping ball.
जैसे को तैसा मिला, जैसे को तैसा मिला।
समीरा दिदी।
ओ।
समीरा।
मल्टीप्लग।
मीना शर्मा पुडासैनी।
पछि थाहा हुन्छ। त्यो त होस् हुन्छ सबै।
मैया आन्टी।
Big ball.
ओ। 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 गेनीको तलकाली।
पुष्प प्रसाद लामा।
बुझिहाल्छ नि बाटो।
डाडु। डाडु।
सलिनाको छोरी।
चल्न।
सन्ता कार्की।
स्याभलन।
उसमा के अरे लन्डनमा
लन्डनमा लिएर जाने।
अम्बिका दिदी।
अम्बिका दिदी।
ल अम्बिका दिदी।
ओ
द्वारिका शर्मा पुडासैनी।
दङ्ग पर्नुभएको छ के पर्छ भनेर।
रमाइलो हो यो पनि, हात खाली नछ त्यतिकै फन।
युद्ध प्रसाद थपलिया।
विद्या।
प्रथम मान सिंह कार्की।
ओ
त्यसलाई त बच्चाहरूको होला।
ए
रिचेश शर्मा।
खोइ रिचेस कता गयो? घाटो।
मन्जु दिदीको छोरा।
ल मन्जु दिदीले गरिदियो, मन्जु दिदीले गरिदियो
आमाले निकाल्नुहुन्छ, दुइटैको निकाल्नु।
ल निस्किसक्यो त्यहाँ।
ओ
राम्रै परेछ त टेबल म्याट राम्रै भयो।
नयाँ घरमा डाइनिङ टेबल एकदम
गजब पऱ्यो।
मन्जु दिदीको छोरा।
लु त्यसको लिइदिउँ।
मल्टिप्लग।
आमा एकैजनालाई पाँच सातवटा।
त्यो पनि खाँदै पर्खाले सबै लगेर
प्रमोद शर्मा पुडासैनी।
ओ
प्रार्थना ढकाल।
ड्याडीलाई पर्नु पर्ने टिभी सफा
आशिष शर्मा पुडासैनी।
बाल्टिन बाल्टिन चालु छ। भाँडा छ।
ब्याग।
सुमनले खुसी मनाउँछौँ आफ्नै साक्षी छ यहाँ इतिहास हाम्रो, साक्षी छ यहाँ इतिहास हाम्रो, यो हो पुडासैनीको सुखधाम। साक्षी छ यहाँ इतिहास हाम्रो, यो हो पुडासैनीको सुखधाम। शुभ संस्कारको ज्ञान लिन नै आएका हौँ हामी सन्तान। काख हो यो आमा हजुरको, हजुर स्मृति दाता। साख हौँ हामी आमा हजुरको, हजुर नै न्याय प्रदाता। प्रसन्नताले गदगद हामी आमा हजुरको जन्मस्थान। सेवा हाम्रो, सेवा जगको, सेवा दान हजुरको बानी। सेवा हाम्रो, सेवा जगको, सेवा दान हजुरको बानी। सेवालाई नै परम धर्म ठान्ने नाम नै हजुरको दानी। सुयसले भरेको हजुरको जीवन अब शतायु पुग्न लागेको, मुखमण्डलमा रहोस् त्यही आभा।
है तुम तो पालन भी करती हो, शिव हर तो लेते हैं सब, तुम तो चुन चुन पीड़ा हरती हो। किसे सामने खड़ा करूं मैं और कहूं फिर तुम ऐसी हो, माँ बिल्कुल माँ जैसी हो। ज्ञानी बुद्ध प्रेम बिना सुखे, ज्ञानी बुद्ध प्रेम बिना सुखे, सारा देव भक्ति के भूखे, लगते हैं तेरी तुलना में ममता बिन सब रूखे रूखे। पूजा करे सताए कोई सबके लिए एक जैसी हो, माँ बिल्कुल माँ जैसी हो। कितनी गहरी है अद्भुत सी तेरी ये करुणा की गागर, कितनी गहरी है अद्भुत सी तेरी ये करुणा की गागर, जाने क्यों छोटा लगता है तेरे आगे करुणा सागर। जाकी रही भगवान जैसी मूरत देखी तिनी तैसी हो, माँ बिल्कुल माँ जैसी हो। मेरी लघु आकुलता से ही कितनी व्याकुल हो जाती हो, मेरी लघु आकुलता से ही कितनी व्याकुल हो जाती हो, मुझे तृप्त करने के सुख में तुम भूखी ही सो जाती हो। सब जग बदलता मैं भी बदला, तुम तो वैसी की वैसी हो, माँ बिल्कुल माँ जैसी हो। तुमने तन मन जीवन पाया, तुमसे तन मन जीवन पाया, तुमने ही चलना सिखाया, पर देखी मेरी कृतज्ञता काम तुम्हारे कभी न आया। क्यों करती हो क्षमा हमेशा, तुम तो जाने कैसी हो, माँ बिल्कुल माँ जैसी हो।
हाम्रो आमा जिन्दाबाद, सबैजना हाम्रो आमा जिन्दाबाद, हाम्रो आमा जिन्दाबाद, हाम्रो आमा जिन्दाबाद। हो गुड। अब एउटा म गीत पनि गाउँछु एउटा, तिमीहरूले पनि सहयोग गर है त। तुमी हो माता पिता, तुमी हो, तुमी हो बन्धु सखा, तुमी हो, तुमी हो माता पिता, तुमी हो, तुमी हो बन्धु सखा, तुमी हो। दया की दृष्टि सदा ही रखना, तुम्हारी चरणों के धूल हम हैं। धन्यवाद, नमस्कार।
भयो।
भिडियो होइन यो, भिडियो हो।
ल सो ओसिन आ त। ल भयो।
छोरी हाम्रो राम्रो।
ल भयो।
गरेपछि लाग्छ।
लाग्छ होइन।
भीड़ में छोड़ मुझे घर लौट के भी आना पाऊँ माँ। इतना दूर मुझको तू, याद भी तुझको आना पाऊँ ना। क्या इतना बुरा हूँ मैं
गरेको।
पानभन्दा घटी।
एकदम राम्रो साउन्ड सिस्टम छ भन्छ।
यत्रो स्पिकर छ, साउन्ड यत्रो छ।
यता पनि फर्किने है तिमीहरू, यता पनि फर्कि, यता पनि फर्क्यो।
आमा नाचे
यो नाच गर्न।
बिचमा एकछिन साइलेन्ट हुनु, एउटा स्टाइल हो क्या, ट्याक्क रोक्यो होइन, गरेर फेरि त्यो मान्छेको तबला पनि लिनु मिल्छ होला। ए अँ एसएलआर पनि कतिमा लिएको? कतिमा लिनु पऱ्यो? अनि अरू एक्सलेन्स कुन नर्मल कि ऊ स्पेसिफिक जस्तो ऊ कपी के अरे टेलिलेन्स वाइड लेन्स
जस्तो लाग्छ मलाई
ज्याक त भने त्यो गिटारको ज्याक लिएर आएको।
नाच्नु न, छोड्ने नै होइन।
लिएर आउँ, हल्ला मत करो।
मैं तो आनी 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 लुट गया, मैं तो आनी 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 लुट गया, मैं तो आनी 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 लुट गया।
फ्री छ।
ऐला बनी साथै आइरहन्छु ती खहरा खोला सुसेलीहरूमा सङ्गीत बनी गुन्जिरहन्छु। उकाली ओह्रालीहरूमा।
साथै आइरहन्छु। यी खोला खहरे खहरेहरूमा सङ्गीत बनी म उकाली ओह्रालीहरू।
शिरमा मेरो ढाका टोपी, कम्मरमा पेटी, यस्तै राम्रो हेर्दा हेर्दै कति राम्रो केटी, कहाँबाट आउला छोरी, कहाँबाट जेठी, एउटा होइन दुईटा होइन साथी, होइन भने कलिलो तामालाई
अर्को।
तिमीले हामीलाई नछास यसरी भन्नु पर्यो भनिदेऊला कसरी, सिमसिमे पानीमा जसले बेमान गर्छौ कि जिन्दगानीमा। तिमीले हामीलाई नछास यसरी भन्नु पर्यो भनिदेऊला कसरी, सिमसिमे पानीमा जसले बेमान गर्छौ कि जिन्दगानीमा। थारू कहिले बार चौकेलो भन्ने कुरा भनिदिन्छु सोचेको, सिमसिमे पानीमा जसले बेमान गर्छौ कि जिन्दगानीमा। सिमसिमे पानीमा जसले बेमान गर्छौ कि जिन्दगानीमा।
गर्लौ कि जिन्दगानीमा, हे सिमसिमे पानीमा जाने मन गर्लौ कि जिन्दगानीमा। तिम्रो माया जुनीभर मर्दैन, एउटी भन्दा दुईटीमा सर्दैन। सिमसिमे पानीमा गल्लो बेमान गर्ला कि जिन्दगानीमा।
त्यो बिचमा कसरी मोटाइन्छ त्यसमा? पछि त आफै खानु।